नमस्कार साथीहरू, आज म मेरी साथी बस्ने डेरामा आएकी छु र मेरी साथीबाट एउटा कविता हजुरहरूलाई सुनाउन चाहन्छु। हजुरहरूले मेरी साथीको कविता सुनेर आफ्नो कमेन्ट दिनुहोला, कस्तो लाग्यो कस्तो भयो भन्नुहोला। र हिँड्नुहोस् त साथीको रुममा जाउँ र उनको कविता सुनौँ। ल है साथी, आज फेरि तिम्रो छेउमा आइपुगेँ, तिम्रो एउटा कविता सुन्छु भनेर। के कविता सुनाउने छेउ त मलाई आज तिमीले भन त? के सुन्न मन छ तिमीलाई, कस्तो कविता? हुन्छ नि, जे कविता सुनाए पनि जुन कविताले तिम्रो मन छोएको छ त्यही कविता मलाई पनि सुनाइदेऊ न त। अहिले वैशाख महिना चल्दैछ र म वैशाख महिनालाई लिएर एउटा कविता तिमीलाई सुनाऊ। ल हुन्छ, वैशाख महिनामै सुनाऊ न त एउटा कविता। ल त सुन, एउटा वैशाखकै कविता म तिमीलाई सुनाउँदैछु। मेरो कविताको शीर्षक पनि छ वैशाख। ठिहिलाग्दो शिशिरको चादर फ्याँकेर धराका ओठभरि वसन्तले मुस्कान छरेपछि नव अवतारमा सजिन्छन् धरित्री। नयाँ उमङ्ग नयाँ उत्साहले परिपूर्ण वैशाख, बारुले कम्मर मर्काउँदै ढोल पेपा गगनाको तालमा र बिहुगीतको लयमा नयाँ वर्षको स्वागतमा लाग्छ। मुक्त बतासमा उन्मुक्त उड्ने विहङ्ग कोइली रुखको पातमा लुकी सुमधुर सङ्गीत सुनाउँछ। उसको कुहु कुहुले हृदयका सुप्त तारहरू झङ्कारित पार्छन्। एकपल्ट फेरि उसको पछि पछि भन्न मन लाग्छ, म हुँ, म हुँ। आहा साथी, साँच्चै नै तिम्रो कविता सुनेर यो वैशाख महिनाप्रति नै एउटा प्रेमको भावना जागृत भयो। कोइलीले जुन कुहु कुहु भन्छ, त्यो कुहु कुहुसँग हामी साना हुँदाखेरि म हुँ म हुँ भनेर उसको पछि पछि कराएर उसलाई गिज्याएको आज एकदम याद आयो। साँच्चै तिम्रो कविताले मलाई पुरानो पुरानो मेरो बालकपनमा पुर्यायो। धन्यवाद छ, धन्यवाद छ तिमीलाई, धेरै धेरै धन्यवाद छ साथी। धन्यवाद त तिमीलाई पनि छ साथी। तिमीले यसरी बीचबीचमा आएर मलाई नझस्क्याउनु हो भने, मलाई कविता वाचन गर्ने एउटा जाँगर नदिनु हो भने लेख्न पनि कहाँ मन लाग्छ र। तिमीले मलाई साथ दिएकी छौ भनेर नै मलाई कविता लेख्ने उत्साह आउँछ। धन्यवाद छ तिमीलाई पनि। दर्शक महानुभावहरू, भन्नुहोस् त तपाईँहरूलाई कस्तो लाग्यो मेरी साथीको यो कविता? तपाईँहरूलाई पुर्याएन यो कविताले तपाईँहरूको बालकपनमा? त्यो कोइलीको पछि पछि म हुँ म हुँ भनेर उसको कुहुको उत्तरमा म हुँ म हुँ भनेर उसको पछि पछि चिच्याएको कुरा मलाई त एकदमै याद आयो त्यो दिनहरू। हजुरहरूले कमेन्टमा भन्नुहोला ल, कस्तो लाग्यो तपाईँहरूलाई यो कविता सुनेर, अनि त्यो याद आयो कि आएन, त्यो पुरानो दिन सम्झिनु भयो कि भएन भनेर। धन्यवाद छ।